तनहुँमा पार्टीको केन्द्रीय सदस्य भएर मात्रै आएको होइन कि यहाँ हामीले यस्तो मान्छे उठाउँदैछौँ जसले राष्ट्रिय राजनीतिमा फरक पार्न सक्छ, जसले हाम्रा अर्थतन्त्रका मुद्दाहरूलाई राष्ट्रव्यापी बनाउन सक्छ। हाम्रो यो क्षेत्र अहिले तनहुँ एकका लागि मात्रै होइन कि देशव्यापी रूपमा प्रभाव पार्नका लागि हो। त्यसकारण देशव्यापी रूपमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले डाक्टर स्वर्णिम वाग्लेलाई जिताउनु होला भनेर लेखिदिनु होला, भनिदिनु होला। म हार्दिक अपिल गर्दछु, तपाईँहरूले जसरी हुन्छ यसपालि डाक्टर स्वर्णिम वाग्लेलाई घन्टी चिन्हमा भोट दिएर जिताइदिनु होला। अनि यहाँ भएका स्थानीय साथीहरू, हाम्रा समर्थकहरू अथवा स्थानीय मतदाताहरू, युवाहरूलाई म के अनुरोध गर्छु भने हाम्रो यहाँ सङ्गठन त्यति बलियो नहुन सक्छ। हामी नयाँ पार्टी मात्रै भएर बलियो नहुने होइन कि हामी जुन नेता खेती हुन्छ, कार्यकर्ता खेती हुन्छ र जसरी राजनीतिलाई चाहिँ पेसा बनाउने, अल्मल्याउने बाटो बनाएका छौँ, त्यसको विरुद्धमा छौँ। त्यसकारण हाम्रो सङ्गठन तपाईँहरूले सोचे जस्तो बलियो नहुन सक्छ। बुथमा बस्नका लागि हामीसँग स्वयंसेवक नहुन सक्छन्। त्यो अवस्थामा तपाईँहरूले हाम्रो तर्फबाट आफै बुथमा बसेर हाम्रो मत जोगाइदिनु होला, मत गणनासम्म हामीलाई नछोड्नु होला। म यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।